हजुरहरू सबै मण्डलीलाई फेरि पनि ख्रीष्टीय अभिवादन, जय मसीह र परमेश्वरलाई महिमा होस्। विशेष गरी आउने आइतबार, यसलाई भनौँ होली विक पनि भनेर भनिन्छ, अर्थात् इस्टर र येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्टलाई भनौँ जुन चाहिँ वेदना सहनुपर्ने अवस्था थियो र येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति जो रगत बगाउनु भयो है, उहाँ निर्दोष हुनुहुन्थ्यो तर पनि दोषी ठहरिनु भयो, किनभने त्यसको मूल्य दोषी ठहरिएको खण्डमा हाम्रो पापको मूल्य तिरिने त्यो प्रकारको परिस्थिति र परिवेश परमेश्वरले योजना बनाउनु भएको थियो। कुनै पनि कुराको मूल्य तिर्नुपर्ने हुन्छ, हामी सबैलाई थाहा छ, र हाम्रो पापको मूल्य येशूले नै तिर्नुभयो है। र कारण के भन्ने प्रश्न पनि आउँछ, किन भन्दाखेरि तपाईँ र मलाई सबै थोकबाट स्वतन्त्र पारेर तपाईँ र म एउटा स्वतन्त्रताको जीवन जिउन सकौँ। र पत्रुसले पछि गएर पत्र लेखेका छन्, पहिलो दोस्रो पत्र, र त्यहाँ पहिलो पत्रमा स्वतन्त्रताको बारेमा बताउनु भएको छ। हामी चाहिँ येशूको रगतको कारणले कुनै पनि बन्धनमा छैनौँ। यद्यपि हामी भित्र हाम्रो जीवनमा धेरै कष्ट र कठिनाई होला, तर तपाईँ र मलाई हाम्रो जीवनको पीडा, कष्ट, आपद, विपदले कुनै पनि त्यस्तो अप्ठ्यारो पार्दैन, किनभने हाम्रो हृदय, आत्मा अनि हाम्रो विश्वास चाहिँ येशूमा छ। हाम्रो विश्वासको कारणले येशूले चाहिँ हाम्रो कष्टमा पनि हामीलाई आनन्दित हुने त्यो हृदय दिनुहुन्छ, हैन? र यो चाहिँ प्रभु येशू ख्रीष्टले हामी सबैलाई यो प्रकारको जीवन दिनको लागि उहाँ स्वयं यो संसारमा आउनुभयो। र यूहन्नाको सुसमाचार हजुरहरूलाई म अनुरोध गर्दछु, यूहन्नाको सुसमाचारमा येशू ख्रीष्टले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्नुभएको छ है। हामी मानिसले कसैले पनि आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्न चाहँदैनौँ, अथवा म 2026 सालको मार्च महिनाको 30 तारिक मर्न चाहन्छु, हैन? र जति नै हामीले लेखौँ, तोकौँ, जेसुकै गरौँ, तर नो हुँदैन है, त्यो हाम्रो हातको कुरो होइन। तर येशूले के भन्दै हुनुहुन्छ भने आफ्नो मृत्युको बारेमा भन्नुको अर्थ चाहिँ के त भन्दाखेरि पिताको जुन चाहिँ योजना छ त्यो योजना चाहिँ पुरा गर्न पुत्र यो संसारमा आउनुभएको हो। र त्यो योजना चाहिँ के छ त? संसारका सबै मानिसको लागि उद्धार र मुक्ति, मानिसको छुटकाराको लागि। किन भन्दाखेरि तपाईँ र म दियाबलसको बन्धनमा बाँधिएका छौँ भने हाम्रो दिन बिहान उठेको समयबाट दिनभरि ननिदाउने बेलासम्म हाम्रो हृदय के हुन्छ? छटपट भइरहेको हुन्छ, कष्ट भइरहेको हुन्छ, पीडा भइरहेको हुन्छ। तर येशूमा हामी जब विश्वास गरेर येशूको रगतले धोई पखाली हामी नयाँ जीवनमा आएका छौँ भने हाम्रो जीवन चाहिँ येशूमा नयाँ हुन्छ। र त्यो दुःखको होइन, तर दुःखको समयमा पनि हामी रमाउन सक्ने भावना येशूले हाम्रो हृदयमा हालिदिनुहुन्छ। यो चाहिँ येशूले उहाँले गर्न चाहनुभएको योजना हो। त्यसले गर्दाखेरि 2000 वर्ष अगाडिदेखि मानिसहरूले जसले येशूलाई विश्वास गरे है, कतिलाई प्रभुका कति चेलालाई मारे, प्राय धेरैलाई मारे, तर पत्रुसलाई जब मार्ने मृत्युदण्ड दियो तब त्यति बेला पत्रुसले भनेको कुरो चाहिँ मेरो हृदयमा सधैँ टच हुन्छ है। के टच हुन्छ भने, ओके मलाई मृत्युदण्ड दियो है, मेरो भनौँ प्रभुलाई त मृत्युदण्ड दियो भने मलाई तपाईँहरूले मृत्युदण्ड दिँदा त्यसलाई म इन्कार गर्दिनँ, स्वीकार गर्छु। तर मेरो प्रभु जसरी क्रुसमा मर्नुभयो म चाहिँ त्यसरी मर्न चाहदिनँ। येशू जसरी मर्नुभयो त्यसरी मर्ने योग्यको चाहिँ म छुइनँ। मलाई के गर्नुहोस्, येशूलाई जस्तो होइन, मेरो प्रभुलाई जस्तो होइन, तर मलाई उल्टा के गर्नुहोस्, झुन्डाएर मार्नुहोस्। येशूको शिर माथि थियो क्रुसमा चढ्दा, तर पत्रुसले भने मेरो शिर चाहिँ तल घोप्ट्याइएको होस्, म येशू जस्तो मर्ने योग्यको पनि छुइनँ, हैन। र हामीलाई थाहा छ बप्तिस्मा दिने यूहन्नाले भन्नुभएको कुरो, म चाहिँ मसीह होइन, तर म पछि आउने जो हुनुहुन्छ उहाँको जुत्ताको फिता बाँध्ने योग्यको पनि म छुइनँ। संसारको ज्योति चाहिँ उहाँ हुनुहुन्छ है। र यी सबै कुराहरू चाहिँ इस्टर सम्बन्धी गाभिएको कुराहरू हो। इस्टरको अर्थ त्यो हैन, एउटा भनौँ आजभन्दा 2000 वर्ष अगाडि घटेको एउटा अचम्मको घटना जुन चाहिँ घट्यो, र त्यो घटना मात्रै होइन, चाखलाग्दो विषय भयो यरुसलेममा, एउटा ऐतिहासिक कुरा भयो, त्यो मात्र होइन, तर इस्टरको अर्थ तपाईँ र मेरो आत्मासँग, तपाईँ र मेरो आत्मा परमेश्वरसँगको सम्बन्ध हुने एउटा विषयवस्तु चाहिँ इस्टर हो। त्यस कारणले गर्दाखेरि यहाँ आज प्रभुले भन्नुभएको कुरा, केही कुराहरू यूहन्नाको सुसमाचार 12 अध्याय 20 पदबाट म केही कुराहरू पढ्छु है। र यहाँ 20 पदमा के लेखिएको छ भने, 12 अध्यायको 20 पदमा यूहन्नाले चाडमा आराधना गर्न जानेहरूमध्ये कोही कोही ग्रीकहरू पनि थिए। तिनीहरू गालीलको बेतसेदा निवासी फिलिप कहाँ आएर यसो भनेर बिन्ती गरे, हजुर, हामी येशूलाई भेट्न चाहन्छौँ। फिलिपले गएर आन्द्रियसलाई भने र आन्द्रियस र फिलिप गएर येशूलाई भने। अब यहाँ यूहन्नाले के भन्दैछन् भन्दाखेरि कि समय चाहिँ चाडको समय भनेर यूहन्नाले बताउँदै हुनुहुन्छ है। र अब चाडको समय भनेको अहिलेको समय हो है त। हामी कतिलाई थाहा छ होला जुबिली क्यालेन्डर हैन। पुरानो समयमा यहुदीहरूले जुबिली क्यालेन्डर हैन, जस्तो अब हाम्रो अहिले अङ्ग्रेजी क्यालेन्डर छ हैन, यहाँ मैले कता देखेको थिएँ, र नेपालमा विक्रम सम्वत क्यालेन्डर छ, हङकङमा Chinese New Year, lunar New Year भनेर त्यो हङकङको क्यालेन्डर छ र विभिन्न देशमा त्यस्तै। र यहुदीहरूको पनि एउटा विशेष क्यालेन्डर हामीले पाउँछौँ, देख्छौँ र त्यो क्यालेन्डरको आधारमा हिसाब गरिन्छ, गन्ती गरिन्छ र इस्टर चाहिँ कति तारिक पर्छ भनेर त्यसरी त्यो क्यालेन्डरको हिसाब गरेर निकालिन्छ। र यसपालि त इस्टर त अलिकति अचम्मै महिनामा पर्यो भनेर हाम्रो एकजना दिदीले भन्दै हुनुहुन्थ्यो। सधैँ इस्टर त अप्रिलमा इस्टर भनेर हुन्छ, तर यसपालि चाहिँ मार्चको 31 तारिक, है तेरिका नहुनुपर्ने है। र त्यो सबै कुराहरू चाहिँ के त भन्दाखेरि पुरानो क्यालेन्डरबाट हिसाब गर्दाखेरि है हो, त्यसरी चाहिँ इस्टरको टाइम आइपुग्छ है। र यो निस्तार चाडको समय हो डेफिनेटली। र निस्तार चाड चाहिँ के हो भन्दाखेरि मोशाले यहुदीहरूलाई मिश्र देशबाट दासत्वको अवस्थाबाट छुटकारा गराएर जब तयारी गराउँदै हुनुहुन्थ्यो र त्यहाँ परमेश्वरबाट जो विपत्तिहरू आएको थियो, एउटा अन्तिम विपत्ति थियो ज्येष्ठको मृत्यु, हैन? जेठो छोराको मृत्यु हुने प्रकारको त्यो अवस्था परिस्थिति परमेश्वरले ल्याउनु भएको थियो। र परमेश्वरले भन्नुभएको थियो, तिमीले के गर, घरमा तिमीहरूको क्षमता अनुसार बलि गर, सक्नेले पाठो बलि गर, नसक्नेले कुखुरा बलि गर, नसक्नेले परेवा बलि गर र त्यसलाई पकाएर रातभरि खाऊ, रोटी बनाऊ, एउटा स्पेसल टाइपको रोटी बनाऊ अनि त्यो पनि खाऊ। र जुन चाहिँ बलि चढाएको जुन चाहिँ रगत छ, त्यो रगत चाहिँ हातमा चोबेर तिम्रो दैलो ढोकाको अगाडिपट्टि छाप लगाऊ। म त्यसबाट त्यही बाटो भएर जानेछु, जसको दैलोको अगाडि छाप छैन त्यो घरभित्रको ज्येष्ठ पुत्र के हुनेछ? मर्नेछ, हैन? र परमेश्वरले मृत्यु हुन दिनु भएन उहाँका जनलाई, उहाँका छोराहरूलाई, उहाँका सन्तानहरूलाई। र त्यो समयबाट परमेश्वरले दुध र मह बग्ने देशमा मोसाबाट, मोसातर्फ, मोसाको नेतृत्वबाट यी लाखौँ इजरायलीहरूलाई लाल नदीबाट, रेड सीबाट यता माथि लगेर जानुभयो। र त्यो छुटकाराको समय, मोसाको समय, त्यहाँदेखि चाहिँ निस्तार चाड सुरु भयो र अहिलेसम्म पनि निस्तार चाड चाहिँ मनाइन्छ संसारमा, है। मोसाको टाइमदेखि अहिलेसम्म पनि निस्तार चाड मनाइन्छ। झन्डै 3500 वर्ष भइसक्यो निस्तार चाड मनाउन थालेको। र यहाँ चाडमा आराधना गर्न जानेहरूमध्ये कोही कोही अब को पनि थिए, ग्रिकहरू पनि थिए, है। ग्रिक भनेको यहुदी जातिहरू होइन, ग्रिक भनेको याहवे परमेश्वरलाई विश्वास गर्ने मानिसहरू होइन, है, ग्रिक जातिहरू भनेको, है। र याहवे परमेश्वर अथवा तोराह, तोरा भनेको धर्मशास्त्र हो नि त, होइन, 5वटा पुस्तक। र तोराहलाई विश्वास गर्ने मानिसहरू पनि होइन ग्रिक जातिहरू, तर यहुदीहरूसँग मिक्सअप भएर त्यहाँ बस्ने। सायद ती ग्रिक जातिहरूले सबभन्दा ठुलो कुरो चाड मनाउनको लागि यहुदामा जानुको कारण चाहिँ के बुझिन्छ भन्दाखेरि उनीहरूले येशूको बारेमा सुनेका थिए र केही समय अगाडि एउटा मान्छे जसको नाम चाहिँ लाजरुस थियो, के भएको थियो लाजरुस? के भएको थियो लाजरुस? मरेको थियो। उसको दुईटा दिदीहरू रुँदै थिए, दुःख मान्दै थिए, साथसाथै कति परिवारहरू पनि एकदम कष्ट मानिरहेको थियो नि त। तर येशू त्यहाँ पुग्न, लाजरुस बिरामी अवस्थामा हुँदाखेरि येशू घरमा पुग्नु भएन, त्यहाँ बेथानीको ठाउँमा उनीहरूको घर त्यता पुग्न सक्नु भएन। लाजरुस मर्यो, होइन? यदि तपाईँहरूको माझमा म आज बेलुका मरे भने मेरो लासलाई टेबलमा 5 दिन राख्नुहोस्, के हुन्छ? होइन? अर्को आउने आइतबार मेरो लास यहीँ छ, एक हप्तासम्म लास यहीँ छ, तपाईँहरू सङ्गति गर्न सक्नुहुन्छ? बिचरा पास्टर राजु मरेछ, अस्तिको आइतबार त सङ्गतिमा वचन बोल्दै हुनुहुन्थ्यो, अहिले त मरेछ। त्यो सोचेर पनि तपाईँहरू बसेर सङ्गति गर्न सक्नु हुँदैन। मलाई दया देखाएर पनि तपाईँहरू सङ्गतिमा बस्न सक्नु हुँदैन, किनभने मेरो शरीरबाट के आउँछ? दुर्गन्ध आउँछ, सड्छ, है। किनभने हामी मानिस माटोले बनाइएको माटोमा मिस्छौँ, तर हाम्रो आत्मा परमेश्वरको राज्यमा जानुपर्छ। लाजरुसलाई प्रभुले के गर्नुभएको थियो?
बौरी उठाउनु भएको थियो र कति ग्रिक जातिहरूले थाहा पाएका थिए नि त। त्यस कारणले यहाँ ती ग्रिक जातिहरूले रिक्वेस्ट गर्दैछन्, होइन, फिलिपलाई भन्दैछन्, अनि फिलिपले आन्द्रियसलाई भन्दैछन्, यो मान्छेहरूले येशूलाई भेट्न, गुरुजीलाई भेट्न चाहनुहुन्छ, यो प्रकारको कुरा। अब उनीहरूले चमत्कार सुनेको कारणले येशूलाई भेट्न चाहे। हामी मण्डलीमा चमत्कार हुनको लागि होइन आउने, बुझ्नुभयो नि, होइन? शरीरको रोगबाट पीडा भएर त्यो चङ्गाई पाउँछु भन्ने हेतुले मात्रै मण्डली र सेवाकाईमा पनि हामी आउने होइन है। तर हामीलाई शरीरको खुराक भन्दा पनि के चाहिन्छ? आत्मिकी खुराक चाहिन्छ। र आत्मिकी खुराक चाहिँ यहाँ येशूले दिँदै हुनुहुन्छ। किनभने येशूले थाहा पाए ती ग्रिक जातिहरूले त अचम्मको मिराकल, मरेकोलाई बौरी उठाउने येशूलाई भेटौँ, होइन, त्यो सोच विचारमा थिए है। भौतिक कुरालाई अद्भुत तरिकाबाट परिचालन गर्ने येशू चाहिँ कस्तो खालको हुनुहुन्छ भन्ने, होइन, मिराकल गर्ने येशू चाहिँ कस्तो हुनुहुन्छ भन्ने त्यो प्रकारको सोच मात्रै थियो है। तर येशूले जे गर्नुभयो, तर वास्तवमा येशूले चाहिँ तपाईँ र मेरो आत्मा परमेश्वरको राज्यमा सुरक्षित हुनुपर्छ भन्ने हेतुले उहाँले हरेक मिराकल गर्नुभएको हो। त्यसकारणले यूहन्नाको सुसमाचार चाहिँ बुक अफ साइन पनि भनेर भनिन्छ, होइन? र कतिपल्ट अरू सुसमाचार बुझ्न सजिलो हुन्छ भने यूहन्नाको सुसमाचार चाहिँ बुझ्न त्यति सजिलो छैन है त। र यहाँ तलतिर हेरौँ कि येशूले तपाईँ र मेरो आत्मालाई बाँच्नको लागि एउटा स्पेसल शिक्षा, विशेष शिक्षा दिन चाहनु भएको छ, जुन चाहिँ ग्रिक मानिसहरू पनि भनौँ न केही बुझोस् उनीहरूले पनि भन्ने हेतुले प्रभु बोल्नु भएको छ। 23 पदमा येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ। अब यहाँ येशूले के देखाउँदै हुनुहुन्छ भने, ओके, मेरो के हुँदैछ? महिमित हुने समय आइपुगेको छ। अलमोस्ट यसको अर्थ चाहिँ के हो? प्रभुले झन्डै कति वर्ष सेवाकाई गर्नुभयो उहाँले? झन्डै, होइन, कति स्कलर विद्वानहरूले भन्नुहुन्छ येशूले चेलाहरूको साथमा रहेर 3 वर्ष सेवाकाई गर्नुभयो। र यो 3 वर्षको सेवाकाईको लगभग अन्तिम समयमा प्रभु हुनुहुन्थ्यो है। र प्रभुले भन्दै हुनुहुन्छ मेरो महिमित हुने समय आइपुगेको छ। यसको अर्थ चाहिँ के त भन्दाखेरि अब पिताले दिनुभएको आज्ञालाई सम्पूर्ण रीतिले मैले पुरा गर्नुपर्ने समय आयो भन्नुभएको, होइन? र आज्ञा पालन गर्ने विषयलाई प्रभुले बताउँदै हुनुहुन्छ। अब पिताको आज्ञा के छ? पुत्र चाहिँ क्रुसमा मर्नुपर्छ, होइन? र हामी सबै कुरो गर्न तयार हुन्छौँ, होइन? अब यहाँ हामीलाई थाहा छैन, यहाँ अलि ठुलो ढोका छ, होइन? अलि ठिकैको, धेरै ठुलो होइन, ठिकै ठिकैको, भनौँ अलि जङ्गली टाइपको, अलिकति डरलाग्दो टाइपको हात्ती चाहिँ अगाडिको ढोका फोडेर आयो भने हामी के गर्छौँ? यहाँ बसेकोहरू के गर्छौँ? हजुर, भाग्छौँ, होइन? यदि मेरो श्रीमती छेउमा बसिरहेको छ भने म भागेर कहाँ पुग्छु अनि 10 मिनट बादमा याद आउँछ, ए श्रीमतीलाई त छोडेछु मैले। हो कि होइन भन्नुहोस् त? हामी कसैले पनि मृत्युबाट हामी सबै के गर्छौँ? भाग्न चाहन्छौँ, मृत्युसँग हामी डराउँछौँ। तर येशूले के गर्नुभएको छ? मृत्युलाई अँगाल्नु भएको छ। कसको लागि? हाम्रो लागि है।
यदि उहाँ नमर्नु भएको भए सायद हामी परमेश्वरको राज्यमा उहाँको छोराछोरी भएर अनन्तको लागि बस्ने अनुमति हामीले पाउने थिएनौँ, होइन? तपाईँहरूलाई कति छ, तर मलाई 60 दिन अनुमति छ। थाइल्यान्डको सरकारले 60 दिन गएर बस्न सक्छ भन्नुभएको छ, होइन? हुन त अब 60 दिन त बस्न सकिँदैन, 60 दिनको भिजा, होइन? र अनुमति भनेको त्यो हो है। यदि त्यो 60 दिनको अनुमति नभएको भए म यहाँ थोडी आउन सक्थेँ र, होइन? म रुएर कराएर हजुर हजुर भने पनि एयरपोर्टबाट मलाई कहाँ छिर्न दिन्छ? दिँदैन नि। ए मैले ओ मेरो फर्स्ट क्लासको के छ टिकट छ, बिजनेस क्लासको टिकट छ भने पनि भिजा छैन भने म आउन पाउँछु यहाँ? अनुमति चाहिन्छ। र येशूले तपाईँ र मलाई उहाँको मृत्युबाट अनुमति दिनुभएको उहाँको राज्यको छोरा र छोरी हुनको लागि हो। यो कुरो चाहिँ येशूले गर्दै हुनुहुन्छ। मानिसको पुत्रको महिमित हुने समय आएको छ, साँचो म तिमीहरूलाई भन्दछु। अब यहाँ एउटा अब्लिगेसन, एउटा जिम्मेवारीको कुरा येशूले गर्दै हुनुहुन्छ। तपाईँ र म चर्चमा आइरहेका छौँ, होइन? यहाँ बाबु कति वर्ष भयो तपाईँ चर्च यहाँ सङ्गति गर्दै गर्नुभएको? 8 लाग्यो, 8 वर्ष, होइन? हामी त्यस्तै 9 वर्ष, 10 वर्ष, कति वर्ष यहाँ सेवा सङ्गति गर्दै आइरहेका छौँ, होइन त? र हामी सबैलाई चाहे 10 वर्ष, 20 वर्ष, 30 वर्ष सेवा सङ्गति गर्दै हामी आएका छौँ, सबैलाई येशूले भन्नुहुन्छ कि साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ है। र मण्डलीमा आउनु, सङ्गतिमा आउनु, गुरुबालाई सपोर्ट गर्नु, गुरुआमालाई सपोर्ट गर्नु, सन्डे स्कुललाई सपोर्ट गर्नु, युथलाई सपोर्ट गर्नु, यो यसको अर्थ चाहिँ के हो त भन्दाखेरि एउटा गहुँको दाना चाहिँ माटोमा परेर मर्नु हो है त। अब गहुँको दाना माटोमा झरेर मर्नु, त्यो मरेपछि मात्रै त्यो मरेको दानाबाट भित्रबाट कसरी हो एउटा टुसा पलाउँछ? कसरी पलाउँछ? मरेकोबाट टुसा पलाउँछ? कसरी पलाउँछ? हामी कसैलाई थाहा छैन, विज्ञानलाई थाहा छैन, तर त्यो टुसा पलाउने प्रक्रिया, प्रोसेस चाहिँ परमेश्वरले गर्नुभएको हो है। त्यो परमेश्वरको ल हो, परमेश्वरको योजना हो, परमेश्वरको शक्ति हो। त्यो मरेकोबाट एउटा जीवन सुरुवात गर्ने काम केवल परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। र एउटा दाना, गहुँको दाना मरेपछि त्यहाँबाट एउटा टुसा पलाउँछ, त्यो टुसा पलाएर अलि ठुलो हुन्छ र त्यो मरेको दानाबाट थुप्रो गहुँका दानाहरू फल्छ। त्यही दाना दाना हामीले पाकेपछि त्यसलाई बटुलेर हामी के गर्छौँ? हाम्रो शारीरिक भोजन बनाउँछौँ। त्यो भोजन खाएर हाम्रो शरीर बाँच्छ, होइन? र अब यहाँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि तपाईँ र मेरो सेवा सङ्गतिमा सहभागिता परमेश्वरको महिमा हो र साथसाथै बुझ्नुपर्ने कुरो चाहिँ हाम्रो सेवा सङ्गतिको उपस्थिति चाहिँ एउटा मरेको गहुँको दाना बराबर हो। त्यहाँबाट नयाँ टुसा फलेर अनि फलहरू फल्छ। हो, यो चाहिँ प्रभुले हामीलाई देखाउन चाहनु भएको खास अर्थ चाहिँ तपाईँ र मसँग धेरै के छन्, त्यस्ता प्रकारका स्वभावहरू छन्, पुराना स्वभावहरू छन्। त्यो पुरानो स्वभाव चाहिँ हाम्रो सेवा सङ्गतिमा, मण्डलीमा आउँदा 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 हरेक हप्ता, हरेक वर्ष, हरेक हरेक टाइम आउँदाखेरि हाम्रो पुराना स्वभावहरू चाहिँ हरेक सङ्गतिमा एक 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 गर्दै मरेको हुनुपर्छ। तब मात्रै हामी नयाँ भएर जीवित रहन्छौँ। र त्यो एक दिन आउँछ हाम्रो शरीरबाट, है, सबैको शरीरबाट, हामी सबैको शरीरबाट एक दिन समय आउँछ हाम्रो आत्मा निस्केर के गर्छ? बाहिर जान्छ। र त्यो आत्मा चाहिँ के हुनेछ?
परमेश्वरको राज्यमा जानेछ। तर त्यो आत्मा शरीरसँग रहँदाखेरि चाहिँ हाम्रो शरीर र आत्मा पुरानो स्वभावमा चाहिँ मरेको हुनुपर्छ। हाम्रो पापको खातिर मरेको हुनुपर्छ, हाम्रो नराम्रा सोचको खातिर मरेको हुनुपर्छ, हाम्रा नराम्रा स्वभावको खातिर हामी मरेको हुनुपर्छ अनि हामी नयाँ बन्नुपर्छ। हो, त्यो सबै कुराहरू चाहिँ प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। र अब यहाँ है, यहाँ एउटा कुरो चाहिँ के छ त भन्दाखेरि आफूलाई इन्कार गर्नुपर्छ है। आफूलाई इन्कार गर्ने कुरो प्रभुले भन्दै हुनुहुन्छ। आफूलाई इन्कार गर्नु भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो शारीरिक है, अङ्ग्रेजीमा भन्छ मेटेरियलिस्टिक है, अथवा भौतिक कुराको चाहनाप्रति हाम्रो हृदय चाहिँ भनौँ न एकदमै लोभी हुनु हुँदैन है। किनभने जुटाउने त परमेश्वर हुनुहुन्छ है, जुटाउने परमेश्वर हुनुहुन्छ है। त्यसले गर्दाखेरि हामी भौतिक कुराको पछि होइन, तर येशूको पछि कुद्नुपर्छ, येशूको वचनको पछि कुद्नुपर्छ। येशूको पछि कुद्ने व्यक्तिलाई के कुरोको खाँचो छ, येशूले एक चुट्कीमा के गर्न सक्नुहुन्छ? पुरा गर्न सक्नुहुन्छ नि त, हैन? तर हामी चाहिँ के गर्छौँ, येशूलाई नभनेर डाइरेक्ट आफै नै सिधै जाने कोसिस गर्छौँ। तर दिँदैन नि त अरूले त हामीलाई, सजिलै त दिँदैन नि त, हैन? तर येशूले चाहिँ हामीलाई हाम्रो खाँचो अनुसार पुरा गर्नुहुन्छ हाम्रो आवश्यकता। त्यस कारणले गर्दाखेरि हाम्रो हृदय चाहिँ जहिले पनि यहाँ प्रभुले भन्दै हुनुहुन्छ, आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ त्यो अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। र यो चाहिँ अति गहिरो सन्देश येशूले दिँदै हुनुहुन्छ। यहुदीले मात्र होइन, ग्रिक जातिले पनि बुझ्नुपर्छ भन्ने त्यो हेतुले येशूले यो कुराहरू बोल्नु भएको छ, हैन? र अनि अझै येशूले के भन्नुहुन्छ भने, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। र एउटा कुरो चाहिँ येशूले के अनुमति दिँदै हुनुहुन्छ भने नि, जति पनि हामी संसारका मानिस संसारमा बाँचिन्जेलसम्म प्रभु येशूको वचनको आधारमा उहाँलाई सेवा गर्नु उत्तम हो। चाहे हाम्रो घरबाट होस्, चाहे हाम्रो मण्डलीबाट होस्, चाहे हाम्रो कामबाट होस्, कता न कताबाट येशूलाई चाहिँ हामीले के गर्नुपर्छ? सेवा दिनुपर्छ है। हाम्रो क्षमता अनुसार, हाम्रो शैक्षिक योग्यता अनुसार है, हामी जे गर्न सक्छौँ त्यसको आधारमा येशूलाई हामीले सेवा दिनुपर्छ। हो, यो डिमान्ड, यो इच्छा येशूले हामीप्रति राख्नुभएको छ, हैन? येशूले त हामीलाई आफ्नो जीवनै दिनुभयो, तर उहाँको राज्यको लागि कुनै पनि नयाँ आत्मा, मर्दै गरेको आत्मा बाँचोस् भन्ने हेतुले येशूले हामीलाई यो भन्दै हुनुहुन्छ कि हामीले उहाँको सेवा गर्नुपर्छ। र उहाँले एउटा कुरा अनुमति र ग्यारेन्टी दिनुहुन्छ, यदि मलाई सेवा गर्ने व्यक्ति, मलाई पछ्याउने व्यक्ति, साँचो हृदय र आत्मा र विश्वासको साथ मेरो पछि लाग्ने व्यक्तिलाई म ग्यारेन्टी दिन्छु, त्यो एक दिन मेरो साथमा हुनेछ। त्यो येशूले अनुमति दिनुभएको, येशूले हामीलाई ग्यारेन्टी दिनुभएको कुरा हो। त्यसकारणले येशूलाई पछ्याउने कहिले पनि निराश हुने छैन। अब मेरो प्राण व्याकुल भएको छ भन्ने कुरा चाहिँ प्रभुले बताउँदै हुनुहुन्छ। त्यसको मतलब चाहिँ के त भन्दाखेरि क्रुसमा मलाई टङ्गाइने छ हो, त्यो जुन चाहिँ एउटा सोच येशूले सोच्नु भएको कुरा हो है। हामीलाई सानो औँलामा सानो काट्दा त आय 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 हामी कति दुख्छ होइन, एक हप्तासम्म हामीलाई गाह्रो हुन्छ। तर हामीले राम्रोसँग बुझ्नु हो भने संसारको सबैभन्दा कठिन मृत्यु के हो? संसारको सबैभन्दा कठिन मृत्यु के हो होइन? के भन्छ त, लिथेल इन्जेक्सन हुन्छ नि अमेरिकामा होइन, मर्नेलाई त्यो इन्जेक्सन लगाइदिन्छ, कति 2 कि 3 मिनटमा मरिहाल्छ होइन। मृत्युदण्ड दिँदाखेरि कुर्सीमा राख्छ, एउटा सुई लगाइदिन्छ, त्यो सुईले ऊ 2 मिनटमा मर्छ होइन। र कतिवटा देशमा मिडल इस्टमा चाहिँ मृत्युदण्ड दिने मान्छे, मृत्युदण्ड पाउने मान्छेलाई अनि हात पछाडि बाँधिन्छ, टाउकोमा कालो कपडा बाँधिन्छ, अनि उसलाई घाँटीमा रसी बाँधिदिन्छ, अनि 1 2 3 भनेपछि ऊ तल झुन्डिन्छ। कति मिनटमा मर्छ? एकैछिनमा मर्छ ऊ होइन। र कति भनौँ इभन चाइनामा, अहिले त होइन होला, तर केही वर्ष अगाडि, केही भनौँ न 10-20 वर्ष, 30, 40, 50 वर्ष अगाडि मृत्युदण्ड चाहिँ गोलीले हिर्काएर मार्थ्यो नि त होइन। र यो मृत्युहरू चाहिँ के हुन् भन्दाखेरि सजिलो मृत्यु हो है, एकदमै सजिलो मृत्यु हो। तर संसारको सबैभन्दा गाह्रो मृत्यु चाहिँ क्रुसमा झुन्डिने मृत्यु हो है। हातमा काँटी ठोकेको छ, शिरमा त्यो भनौँ न सिउँडी काँडा लगाएको छ, पाउमा काँटी, यत्रो मोटो काँटी ठोकेको छ, आफ्नो सबै शरीरको बोझ, वेट होइन, के गरेको छ, त्यो हातको काँटीको भनौँ भरमा जिउ तल लत्रिएको छ है। मानिसको मृत्यु हात र पाउमा काँटी ठोक्दा मृत्यु हुँदैन, दुख्छ मात्रै, तर त्यो दुखाइ चाहिँ दिनभरि हुन्छ दुखाइ। त्यसले गर्दाखेरि यहाँ हामीले के बुझ्छौँ त भन्दाखेरि येशूले आफ्नो हृदयको व्याकुलता, आफ्नो हृदयमा एउटा एकदमै पीडाको महसुसी प्रकट गर्नुभएको छ। र यो किन त उहाँले यसरी भन्नुभयो, हेर्नुहोस् है, म फेरि भन्छु, अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ, हे पिता मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारणले नै म यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँका नाउँको महिमा गर्नुहोस्। र पुत्रले वास्तवमा भन्दाखेरि यो एउटा स्पेसल प्रेयर हो, प्रभुले पितासँग प्रार्थना गर्नुभएको कुरो। र यस प्रार्थनाले के पनि हामीलाई देखाउन चाहनु भएको छ प्रभुले कि तपाईँ र मेरो कठिन र व्याकुल अवस्थामा हाम्रो एउटै के छ, भनौँ एउटै विषय जरुरी छ, त्यो हो हाम्रो परमेश्वरलाई प्रार्थना गर्ने है त। तपाईँ र म मानिसप्रति निर्भर हुने हो। कतिपल्ट हामीले हाम्रो दुःखलाई अरूसँग सेयर गर्नुपर्छ, तर भर चाहिँ परमेश्वरमाथि पर्नुपर्छ, भरोसा परमेश्वरलाई गर्नुपर्छ। येशू किन क्रुसमा मर्नुभयो? ताकि तपाईँ र मेरो कठिन अवस्थामा उहाँलाई भरोसा गर्न सकौँ हामीले। किनभने उहाँ चाहिँ त्यो सिंहासनमा बस्नु भएको छ जुन चाहिँ सिंहासनबाट उहाँले जे चाहे त्यही हामीलाई दिन सक्नुहुन्छ। हो कि होइन भन्नुहोस् त? थाइल्यान्डमा हाम्रो महाराजा हुनुहुन्छ होइन, राजाले चाह्यो भने तपाईँ हामीलाई एउटा ठुलो बिल्डिङ दिन सक्नुहुन्छ नि, होइन र? राजाले चाहनुभयो भने हामीलाई यहाँ थाइल्यान्डमा एउटा ठुलो जमिन दिन सक्नुहुन्छ नि चर्चको लागि, उहाँले इच्छा गर्नुभयो भने होइन, दिन चाहनुभयो भने सक्नुहुन्छ नि त होइन। र पृथ्वीको राजाले त होइन, हाम्रो लागि असम्भव हो जब एउटा ठुलो जमिन किन्नु भने पृथ्वीको राजाले त सजिलै दिन सक्नुहुन्छ भने हाम्रो आवश्यकता परमेश्वर जो सिंहासनमा, स्वर्गीयको सिंहासनमा हुनुहुन्छ, जो चाहिँ येशू प्रभु हुनुहुन्छ, उहाँले हाम्रो खाँचोमा के पुरा गर्न सक्नु हुँदैन? हामीलाई दिन सक्नु हुँदैन? दिनुहुन्छ। हो, यो कुरा चाहिँ प्रभुले हामीलाई बताउँदै हुनुहुन्छ, देखाउन चाहनु भएको कुरा छ। र अब यहाँ त्यति बोल्दा बोल्दै के भयो भन्दाखेरि एउटा आवाज आयो स्वर्गबाट, है त। किनभने स्वर्गबाट त्यो आवाज आउनु भनेको हामीले कसरी बुझ्नु हो भने परमेश्वरले केही कुरा भन्दै हुनुहुन्छ है। अब यहाँ तलपट्टि हामी पढ्छौँ 28 पद, हे पिता तपाईँका नाउँको महिमा गर्नुहोस्। तर स्वर्गबाट यस्तो एउटा आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। त्यहाँ खडा भएको भिडले यो सुनेर भन्यो, यो मेघ गर्जन हो। अरूहरूले भने यो स्वर्गदूत उनीहरूसँग बोलेका हुन् है। र अब त्यो स्वर्गबाट आएको आवाज सुनेर मानिसहरू कन्फ्युज भयो, होइन यो बादल गर्जन हो, होइन स्वर्गदूतहरू कराएको हो, बोलेको हो। यो प्रकारका मानिसहरूको कानमा त्यो स्पष्ट भएन त्यो आवाज। तर येशूले के भन्नुहुन्छ भने यो आवाज मेरो निम्ति होइन है, यो आवाज तिमीहरूले भर्खर सुन्यौ, यो मेरो निम्ति होइन तर तिमीहरूका निम्ति हो। अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ। अनि जब म पृथ्वीबाट उचालिन्छु, म सबै मानिसलाई आफूतिर खिच्नेछु। र अब यो आवाजको उद्देश्य चाहिँ के छ त भन्दाखेरि एउटा घोषणा, एउटा डिसिजन छ। परमेश्वरको सिंहासन, परमेश्वरको न्यायालयबाट, परमेश्वरको कोर्टले एउटा डिसिजन, फैसला गर्नुभएको छ, शैतानलाई सदा सर्वदाको लागि नाश गरिनेछ। बुझ्नुभयो नि? शैतानको शिरलाई चाहिँ कुल्चिनेछ अब, किनभने अब इनफ is enough. पिताले भन्नुभएको अब भयो, अब शैतान यसलाई चाहिँ म के गर्नेछु, यसलाई म विजय गर्नेछु। तब हामीले राम्रोसँग सुसमाचारको पुस्तक पढ्दाखेरि येशूले कसरी विजय गर्नुभयो शैतानलाई? क्रुसमा मर्नुभयो हैन, कति दुःख सहनुभयो, कष्ट सहनुभयो, कोर्रा सहनुभयो, मर्नुभयो। तेस्रो दिनमा मरेकोबाट के गर्नुभयो? बौरी उठ्नुभयो। त्यो बौरी उठाई, त्यो मृत्युलाई जितेर जो बौरी उठ्नुभयो र त्यो बौरी उठाइले के गरेको छ? शैतानको शिरलाई कुल्चेको छ। शैतानले तपाईँ र मलाई के गर्नु सक्दैन? थिचोमिचो गर्नु सक्दैन। हामी स्वतन्त्र भइसकेका छौँ येशूको मृत्युले। हाम्रो पापको मूल्य येशूले त्यो क्रुसबाट आफ्नो रगतद्वारा चुकाइसक्नु भएको छ। यो आवाज स्वर्गबाट आएको हो। बुझ्नुभयो नि, हैन? यूहन्नाले भनेको होइन, स्वयं येशूले पनि भन्नुभएको होइन, तर येशूले क्लेरिफाई गर्नुभएको पिताको डिसिजन चाहिँ यो हो संसारको मानिसको लागि, तिमीहरूलाई अनन्त जीवन चाहिँ मेरो पुत्रबाट आउनेछ। यो घोषणा हो। र हामीले भनौँ न विभिन्न राष्ट्रमा गयौँ भने पौराणिक समयबाट हरेक मानिसहरू सबैले आफ्नो तरिकाबाट हे परमेश्वर, हे प्रभु, हे भगवान, हे पिता, यो प्रकारका सोच विचार आस्था राख्दै आएका छौँ। तर हामीले बाइबलमा हेर्ने हो भने बाइबलमा चाहिँ हे प्रभु, हे पिता, हे भगवान, हे भनेर त्यो प्रकारको छैन। बाइबलको आस्था चाहिँ के छ, बाइबलको विश्वास चाहिँ के छ कि तिमीहरूलाई के गर्नेछन्? मसीह आएर मसीहले उद्धार दिनुहुनेछ है। तपाईँ र म जुममा बसेर मिटिङ गर्दा जुन चाहिँ भिन्नता छ है, तर यहाँ बसेर हामी फेस टु फेस बसेर बातचित गर्दा त्यसको महत्त्व बेग्लै हुन्छ। र परमेश्वरको योजना सुनेको भरमा होइन, तर हामीले देख्नु, साक्षात् देखेको भरमा परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुनुको लागि चाहिँ येशू यो संसारमा आउनुभएको हो, होइन? र हामी के गर्छौँ? हरेक समय हाम्रो जन्मदिनमा हामी बर्थडे मनाउँछौँ। म जन्मियो, मेरो छोरा मेरो छोरी जन्मियो, होइन? र हामी हाम्रो जन्मदिनको खुसियाली मनाउँछौँ। तर मलाई जहाँसम्म लाग्छ, येशूले बर्थडे मनाउनु भएन। येशूले तीनपल्टसम्म आफ्नो मृत्युको बारेमा भन्नुभयो, होइन? उहाँ यो संसारमा बाँचेर रहेर भनौँ एउटा रमाइलो रमाहटको लागि होइन, तर यो संसारमा उहाँ के कारण, मतलब के को लागि आउनुभएको थियो भन्ने कुरो यहाँ हामीले हेर्दाखेरि येशू चाहिँ मर्नको लागि आउनुभएको थियो, होइन? हामी हरेकपल्ट जन्मदिन मनाउँछौँ, हामी अझै लामो बाँचौँ, अझै लामो बाँचौँ, त्यो प्रकारको हाम्रो के हुन्छ? प्रार्थना हुन्छ। तर येशू चाहिँ मर्नको लागि आउनुभएको हो। त्यसकारणले प्रिय मण्डली, हामी संसारमा मानिसहरू विभिन्न प्रकारका आस्था राख्छन् भने हाम्रो परमेश्वर चाहिँ मसीह हुनुहुन्छ भन्ने कुरो बाइबलबाट हामीले स्पष्ट पाउँछौँ। हामी अन्यलमा छैनौँ है। र यहाँ म एउटा पद पढ्नेछु र अन्त गर्नेछु। हेर्नुहोस् त हजुरहरू सबैले, 33 पदमा, उहाँको मृत्यु कुन प्रकारको हुने हो सो सङ्केत दिनलाई उहाँले यसो भन्नुभएको थियो। र अब यहाँ तल एउटा विषय, मुख्य विषय चाहिँ छ कि भिडले उहाँलाई सोध्यो, ख्रिस्ट सदा सर्वदा रहनुहुन्छ भन्ने व्यवस्थाबाट हामीले सुनेका छौँ, तपाईँ कसरी भन्न सक्नुहुन्छ मानिसको पुत्र उचालिनै पर्छ? यो मानिसको पुत्र चाहिँ को हो? अब यहाँ के भनेको छ भने व्यवस्थामा लेखेको छ कि मसीह चाहिँ हाम्रो माझमा सदा सर्वदा रहनुहुनेछ। तर तपाईँलाई त हामीले मसीह भनेर विश्वास गर्दै आइरहेका छौँ, अब तपाईँ त जाने मर्ने कुरो पो गर्दै हुनुहुन्छ त, होइन? हो, यो प्रकारले मानिसहरूले बुझ्न सकेनन्। त्यति बेलाको समयमा मानिसले येशूको मृत्युको रहस्य बुझ्न सकेनन्। उनीहरूले धर्मशास्त्रलाई देखाएर भने, होइन? जस्तो कि भजन सङ्ग्रह 110 मा लेखेको धर्मशास्त्रले मसीहको बारेमा लेखेको भजन सङ्ग्रह 110 को 4 पदमा, र अर्को हामीले इजकियलको पुस्तक 37 को 27 पदमा पनि मसीहको बारेमा बताएको छ। अनि हामीले दानियलको पुस्तक 7 अध्यायको 19 पदलाई पनि राम्रोसँग पढ्यो भने मसीहको बारेमा बताएको छ। मसीह चाहिँ यो संसारमा आउनुहुन्छ, हाम्रो राजाहरूका राजा हुनुहुन्छ, हामीलाई अनन्त जीवन दिनुहुन्छ, हामीलाई शासन गर्नुहुन्छ, सदा सर्वदाको लागि बस्नुहुन्छ हाम्रो माझमा है मसीह चाहिँ। र यशैया अगमवक्ताले पनि 9 अध्यायको 7 पदमा मसीहको बारेमा बताएको छ। अरे, तपाईँलाई त हामी मसीह भन्दैछौँ, तपाईँ त मर्ने कुरा गर्दै हुनुहुन्छ। किनभने मान्छेले सोचिरहेको थियो मर्यो त खतम भयो नि त, होइन? हो कि होइन भन्नुहोस् त? मान्छे मर्यो, एन्ड भयो, the end हुन्छ, मानिसहरूले त्यसरी सोचे। तर यो कुरो सोच्नु सकेन, मृत्युबाट पनि बौरी उठ्ने चाहिँ येशू हुनुहुन्छ, मृत्युलाई जित्ने येशू हुनुहुन्छ। यो कुरो चाहिँ मानिसले बुझ्नु सकेन, किनभने परमेश्वरले मात्रै के गर्न सक्नुहुन्छ? मृत्युलाई जित्न सक्नुहुन्छ। अनि हाम्रो मृत्यु चाहिँ के भएको छ? शैतानको शिरबाट कुल्चिएको छ। हाम्रो शरीरको मृत्यु भए तापनि हाम्रो आत्मालाई येशूले अनन्त जीवन दिन चाहनुहुन्छ। प्रिय मण्डली, प्रभुको मृत्युको अथवा गुड फ्राइडे, स्याटरडे र इस्टरको मुख्य रहस्य चाहिँ तपाईँ र मेरो साथमा प्रभु येशू हुनुहुन्छ।
मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा बौरी उठ्ने येशू चाहिँ 40 दिन पछाडि उहाँ कहाँ जानुभयो? बर्मा जानुभयो कि हङकङ जानुभयो? भारतै पो जानुभयो कि होइन? र मरेको 40 दिन पछाडि, बौरी उठेको 40 दिन पछाडि उहाँ जहाँबाट आउनुभएको त्यहीँ जानुभयो। परमेश्वरको राज्य उहाँ जहाँ हुनुहुन्थ्यो त्यहीँ नै उहाँ फर्केर जानुभयो। र प्रभुले त्यो पनि भन्नुभएको म जहिले पनि सम्झना गर्छु, खुसी हुन्छु, रमाउँछु है। मलाई कस्तो लाग्छ, प्रभुले चेलाहरूलाई भन्नुभयो, म पिताकोमा जाँदैछु, किनभने मेरो पिताको घरमा यति धेरै ठाउँहरू छ, यति धेरै ठाउँ छ, सबैलाई के गर्छु म ठाउँ दिन्छु, त्यहाँ बस्ने व्यवस्था म गरिदिन्छु सबलाई, होइन? थाइल्यान्डमा बस्ने व्यवस्था हाम्रो लागि टेम्पोररी होला, म्यानमारमा पनि टेम्पोररी होला, हङकङमा पनि, भारतमा पनि टेम्पोररी होला, तर परमेश्वरको राज्यमा सदा सर्वदाको लागि हो। हो, यो उद्देश्य लिएर स्वर्गबाट येशू यो संसारमा मर्नको लागि आउनुभयो, बौरी उठ्नको लागि आउनु। परमेश्वरलाई महिमा भएको होस्। यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन। जय मसीह, जय मसीह।